अहिले शुभेक्षा एफएम 96.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shubhekshafm.com.np सुन्दै हुनुहुन्छ। अब तपाईँ सुन्न सक्नुहुनेछ खबरै खबरको संगालो शुभेच्छा समाचार। शुभेच्छा समाचार। नमस्कार तथा सुप्रभात। शुभेक्षा एफएम 96.6 मेगाहर्जको बिहान 7 बजेको शुभेच्छा समाचारमा स्वागत छ। म सुदन प्रेमी। यो समाचार तपाईले शुभेक्षा एफएम 96.6 मेगाहर्ज मार्फत बागलुङका साथै आसपासका जिल्लाहरूमा प्रत्यक्ष र हाम्रो अनलाइन प्रसारण www.shubhekshafm.com.np मार्फत संसारभरिकै साथ सुन्दै हुनुहुन्छ। अहिले विश्वभर कोरोना भाइरसको महामारी फैलिएको छ। यसको संक्रमण नेपालमा पनि देखा परेको छ भने बागलुङ जिल्लामा पनि यसका संक्रमितहरू फेला परिरहेका छन्। कोरोना भाइरसको संक्रमणबाट बच्नु सबैभन्दा उत्तम उपाय घरभित्रै बस्नु हो। यो सन्देशसँगै समाचार सार सुरु गरौँ सोही सम्बन्धीको प्रसङ्गबाट। बागलुङमा थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले दिएको जानकारी अनुसार आइतबार थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यससँगै बागलुङ जिल्लामा संक्रमितको संख्या 112 पुगेको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक तथा कोरोना नियन्त्रण रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले आज बिहान 5:45 सार्वजनिक गर्नुभएको प्रेस विज्ञप्तिमा बागलुङ जिल्लाको गलकोट नगरपालिकामा 22, 26, 22 र 21 वर्षका पुरुष, काठीखोला गाउँपालिकामा 32, 40 र 29 वर्षका पुरुष, ढोरपाटन नगरपालिकामा 48 वर्षका एक पुरुष र बागलुङ नगरपालिकामा 21 वर्षको पुरुषमा कोरोना भाइरसको पुष्टि भएको बताउनु भएको छ। हिजो मात्रै जिल्लामा थप 37 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। यता बागलुङको जैमिनीमा PCR report नआउँदा क्वारेन्टाइनमा बसेकाहरू घर जान पाएका छैनन्। विगत 18-19 दिनभन्दा अघि क्वारेन्टाइनमा बसेकाहरूको रिपोर्ट नआउँदा उनीहरूलाई घर पठाउन समस्या भएको हो। गत जेठ 26, 28, 29, 31 र 32 गते स्वाब सङ्कलन गरी परीक्षणका लागि पोखरा पठाइएको भए पनि अझैसम्म रिपोर्ट नआएको जैमिनी नगरपालिका स्वास्थ्य शाखा प्रमुख गोविन्द आचार्यले जानकारी दिनुभयो। अहिलेसम्म 105 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएकोमा जम्मा 11 जनाको मात्रै रिपोर्ट आएको छ। बाँकी 94 जनाको रिपोर्ट आउन बाँकी छ। यसअघि नै आएको 11 जनाको रिपोर्ट नेगेटिभ आएको छ। 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने भनिए पनि 19-20 दिनभन्दा बढीसम्म क्वारेन्टाइनमा बसेकाहरू पनि घर जान नपाउँदा समस्या भएको जैमिनी नगरपालिका 3 का वडा सदस्य भैरबहादुर छन्त्यालले गुनासो गर्नुभयो। उहाँ पनि केही समय अघि बुटवलबाट फर्केपछि क्वारेन्टाइनमा बस्नुभएको थियो। यता गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले भने स्वाबको चाप बढी भएर रिपोर्ट आउन ढिलाइ भएको बताएको छ। दुईवटा मेसिनको क्षमताभन्दा अत्याधिक मात्रामा स्वाब आएकाले त्यसको नतिजामा ढिलाइ भएको गण्डकी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी डाक्टर बुद्धिप्रसाद पौडेलले शुभेच्छा एफएमलाई जानकारी दिनुभयो। जैमिनी नगरपालिकासहित केही रिपोर्टहरूको नतिजा शुक्रबारसम्म आउन सक्ने भनिए पनि आइतबारसम्म आएको छैन। उहाँले प्रदेशमा परीक्षणको चाप बढ्दै गएकोले नतिजामा ढिलाइ भएको बताउनु भएको छ। बागलुङको जैमिनी नगरपालिका 3 उपल्लो दमेकमा पहिरो गएको छ। निरन्तर परेको अविरल वर्षातका कारण साबिकको दमेक गाविस वडा नम्बर 9 देउराली खानीमा पहिरो गएको हो। माथिबाट पहिरो खसिएको र 6 घर उच्च जोखिममा रहेको जैमिनी नगरपालिका 3 का वडा सदस्य भैरबहादुर छन्त्यालले जानकारी दिनुभयो। देउरालीको बाँसखानी भन्ने ठाउँमा गौरा छन्त्याल, पिनला भन्ने ठाउँको छबिलाल छन्त्याल, चित्रबहादुर छन्त्याल र दलबहादुर पाध्यायको घर उच्च जोखिममा छ। यस्तै देउराली तल्लो गाउँमा रामबहादुर थापा र तिलबहादुर थापाको घर पनि उच्च जोखिममा रहेको वडा सदस्य छन्त्यालले जानकारी दिनुभयो। पिन्नलाका 3 घर भने अति नै जोखिममा रहेकाले त्यहाँका बासिन्दाहरूलाई स्थानीयहरूले उद्धार गरी अन्यत्र सारेका छन्। यस्तै जैमिनी 3 कालापाताल स्थित शिवालय आधारभूत विद्यालयमा पनि पहिरो गएको छ। विद्यालयमा पहिरो जाँदा वाल भत्किएको छन्त्यालले बताउनुभयो। देउरालीमा गएको पहिरोले मानवीय क्षति नभए पनि ठूलो मात्रामा भौतिक क्षति भएको छ। बागलुङ जिल्लाको काठेखोला गाउँपालिका वडा नम्बर 4 तङराम फाफरखेतमा अविरल वर्षासँगै गएको पहिरोले पुर्दा शनिबार बिहान बेपत्ता भएको महिलाको शव फेला परेको छ। फाफरखेतको थोत्नेरीमा वर्षासँगै आएको पहिरोले घर पुर्दा 38 वर्षीय विमला पुनको दिउँसो शव फेला परेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। पहिरोमा घरधनी टीका पुनसहित अरू परिवारका सदस्यले ज्यान जोगाए पनि श्रीमती विमला पुन भने बेपत्ता हुनुभएको थियो। बेपत्ता पुनको प्रहरी र नेपाली सेनाले खोजी गरेपछि शव फेला पारेको हो। यस्तै ढोरपाटन नगरपालिकाको वडा नम्बर 1 बुर्तिबाङ चुरोलावास स्थित चट्टान फुटेर खसेको छ। ठूलो चट्टान फुटेर खस्दा त्यहाँ स्थित दुई विद्युत पावर हाउसमा क्षति पुग्नुका साथै दुईवटा घर भत्किएको छ। त्यहाँ थकाली सेवा समितिको किचन घर समेत भत्किएको छ। अविरल वर्षापछि फुटेको चट्टान सहितको पहिरोले 34 किलोवाट क्षमताको भोजीखोला लघु जलविद्युत आयोजना र सँगै रहेको 22 किलोवाटको आरसीजी लघु जलविद्युत आयोजनामा क्षति पुगेको बताइएको छ। यस्तै त्यहाँ स्थित रेखप्रसाद शेरचन र टेकप्रसाद शेरचनको घर पूर्ण रूपमा क्षति भएको छ। चट्टानसहितको पहिरोका कारण घरमा रहेका एकजना घाइते भएको तर कुनै पनि मानवीय क्षति नभएको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले जानकारी दिनुभयो। विद्युत आयोजनाको फरवे ट्याङ्कीसहित पेनिस्टिक पाइपमा पनि क्षति पुगेका कारण अहिले बुर्तिबाङमा विद्युत सेवा अवरुद्ध भएको छ। आयोजना मर्मत गर्न समय लाग्ने आयोजनाका सञ्चालक चित्रबहादुर भण्डारीले जानकारी दिनुभएको छ। यस्तै छिमेकी जिल्ला गुल्मीमा गुडिरहेको जीप पुर्याउँदा एकजनाको घटनास्थलमै ज्यान गएको छ। धुर्कोट गाउँपालिका वडा नम्बर 3 को हाडहाडेदेखि धनमुडा जाने क्रममा ग 1 ज 3997 नम्बरको जीप चुर्ना ओडारमा माथिबाट आएको पहिरोले पुरिएको हो। पहिरोमा परी हाडहाडेका अन्दाजी 18 वर्षीय तुलसीराम काउचाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजेन्द्र सिंह खड्काले जानकारी दिनुभयो। पहिरोमा परे सोही स्थानकै जीप चालक अन्दाजित 20 वर्षका प्रदीप पुन र 25 वर्षका रमेश राणा गम्भीर घाइते भएका छन्। घाइतेको उपचारको लागि अर्घाखाँची पठाइएको प्रहरीले जनाएको छ। जीपमा सवार अन्य 3 जनालाई सामान्य चोट लागेकाले उनीहरूलाई स्थानीय स्वास्थ्य चौकीमा उपचार गरी घर पठाइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अब पुनः कोरोना सम्बन्धीकै प्रसङ्ग। नेपालमा थप 331 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकाका 8 महिलासहित थप 331 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उपत्यकामा संक्रमण पुष्टि हुनेमा भक्तपुरका 7 महिला र काठमाडौँका 1 महिला छन्। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8605 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या पनि 22 पुगेको छ। थप 178 जना निको भएर घर फर्केसँगै कुल निको हुनेको संख्या 1588 पुगेको छ। रेड जोनमा 506 जना पुगेका छन्। हिजो 3 जना रेड जोनमा परेका छन्। पहिलो 24 घण्टामा 7416 जनाको नमुनाको PCR टेस्टमा पुष्टि भएको छ। सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आम नागरिकलाई पुनः आग्रह गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको शुक्रबार बसेको बैठकले बाहिर निस्किनु पर्दा अनिवार्य मास्कको प्रयोग गर्न र अनावश्यक भिडभाड नगर्न तथा भौतिक दूरी कायम गर्न पनि आग्रह गरेको हो। बैठकले महामारी नियन्त्रणमा प्रदेश र स्थानीय सरकारले गरेको कामको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा थप समन्वय गर्दै लैजाने निर्णय गरेको केन्द्रका सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभयो। बैठकले देशैभरका क्वारेन्टाइनहरूमा थप गर्दै लैजाने र त्यसको अनुगमन र सहजीकरणको काम प्रदेश सरकारले गर्ने, क्वारेन्टाइनमा रहेकाहरूको शीघ्र स्वास्थ्य परीक्षण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राष्ट्रिय परीक्षण निर्देशिका अनुसार त्यहाँ रहेकाहरूको 2 हप्ताभित्र सक्ने निर्णय गरेको छ। सङ्क्रमण बढ्दै गएपछि थप आइसोलेसन केन्द्रको आवश्यकता पर्ने र त्यसको व्यवस्थापन गर्न प्रदेश सरकारलाई आग्रह गरिएको उहाँले बताउनु भएको छ। यस्तै कोरोनाको जोखिम बढेको भन्दै सरकारले हिँडडुल र जमघटमा पनि कडाइ गरेको छ। गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाएर राति 10 बजेदेखि बिहान 5 बजेसम्म पैदल यात्रुको आवागमनमा पनि रोक्न निर्देशन दिएको हो। गृहले अत्यावश्यक काम बाहेक मानिसलाई रातिमा हिँडडुल नगर्न भनेको छ। कोरोनाको जोखिम हेरेर स्थानीय प्रशासनले अत्यावश्यक बाहेकका जुनसुकै क्रियाकलापमा बन्देज लगाउन सक्ने पनि गृह मन्त्रालयले जनाएको छ। हवस् त, यिनै विविध खबर प्रसङ्गसँगै शुभेक्षा एफएम 96.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 7 बजेको शुभेच्छा समाचार सकियो। तपाईँको ठाउँमा पनि केही समाचार भए 068 421 088मा फोन र news.shubhechhafm@gmail.com email गरी पठाउन सक्नुहुन्छ। अब हाम्रो अर्को समाचार साँझ 7 बजे हुनेछ। त्योभन्दा अगाडि बिहान 9 बजे, मध्याह्न 12 बजे, दिउँसो 3 बजे र साँझ 6 बजे उज्यालो रेडियो नेटवर्कबाट प्रसारित नेपाल खबर सुन्न सक्नुहुन्छ। तपाईँ थप समाचारको लागि www.jillakhabar.com हेर्नुहोला। खबर युनिटका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै शुभेच्छा समाचारबाट म सुजन प्रेमी बिदा हुन्छु। तपाईँ शुभेच्छा एफएम 96.6 मेगा सुन्दै रहनुहोला। कोरोना भाइरसको सङ्क्रमणबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यसको सङ्क्रमणबाट बच्नको लागि सुरक्षित रूपमा घरभित्रै बसौँ। हवस् त, नमस्ते, शुभ दिन। तपाईँ अहिले सुन्दै हुनुहुन्छ शुभेक्षा एफएम 96.6 मेगाहर्ज। विश्वभर फैलिएको नोभेल कोरोना भाइरस जति बेला जसलाई पनि सर्न सक्छ। यो आपतकालीन परिस्थितिमा एक आपसमा सहयोग र सद्भाव राखौँ, सही सूचना दिउँ अनि सही सूचना लिउँ। सामाजिक सञ्जालका सबै पोस्टहरूमा सत्यता नहुन सक्छ। आत्तिएर होइन, आफूलाई स्फूर्त राख्न हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। हामी कमजोर भए रोगसँग लड्ने क्षमता पनि कम हुन्छ। रोगले झन छिटो आक्रमण गर्न सक्छ। यदि कोरोना भाइरसबारे बुझ्न र आफ्नो स्वास्थ्य अवस्था सामान्य नभएमा।